दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालयमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहलाई ब्रिक्स शिखर सम्मेलनको औपचारिक निमन्त्रणा दिन भारतीय विदेशमन्त्री एस जयशङ्कर यही अगस्त महिनाको अन्तिम साता काठमाडौँ आउने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट निमन्त्रणा पत्र हस्तान्तरण गर्न उनीसँगै भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाला पनि काठमाडौँ आउने तयारी छ। ब्रिक्स भनेको ब्राजिल, रुस, भारत र चीन अनि दक्षिण अफ्रिका मिलेर गठन गरेको अमेरिका बाहेकको विश्व अर्थव्यवस्था बनाउने उद्देश्यले खोलिएको सङ्गठन हो। यसअघि सन् 2016मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिक्स बिमस्टेक सम्मेलनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग संयुक्त भेटवार्ता गरेका थिए। आगामी 18औं ब्रिक्स शिखर सम्मेलन सेप्टेम्बर 12 र 13 तारिकमा भारतको नयाँ दिल्लीमा आयोजना हुँदैछ। उक्त निमन्त्रणा दिन आउने भारतीय विदेश मन्त्रीले भारतको एनडीटीभी वर्ल्डले काठमाडौँमा आयोजना गर्ने कार्यक्रममा भाग लिनेछन्। एनडीटीभीले Anviksha Ideas Across Borders the India Nepal Dialogue नामको अन्तर्राष्ट्रिय संवाद कार्यक्रम आयोजना गर्ने भएको छ। प्राचीन भारतीय दर्शन अन्वीक्षिकी, तर्क, चिन्तन र अध्ययन मार्फत ज्ञानको खोजी गर्ने अन्वीक्षिकी नामबाट नामकरण गरिएको सो मञ्चले पूर्वधारणाभन्दा माथि उठेर तर्कपूर्ण संवादलाई प्रोत्साहन गर्ने लक्ष्य राखेको बताइएको छ। संवादमा नेपालको आर्थिक र राजनीतिक विकास लगायतका विषयमा छलफल हुने जनाइएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन औपचारिक निमन्त्रणा प्राप्त भएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोआनले पत्र पठाएका हुन्। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले सो बारेमा जानकारी दिएका हुन्। आगामी नोभेम्बर 9 देखि 20 तारिकसम्म टर्कीको अन्ताल्या सहरमा हुने सम्मेलनमा नेपालको उच्चस्तरीय प्रतिनिधित्व रहने बताइए पनि कुन तहको नेतृत्वमा टोली जाने भन्ने विषयमा मन्त्री परिषदले निर्णय गर्न बाँकी छ। कोप 31मा नेपालले हिमालय क्षेत्रमा परेको जलवायुको असर, हानि नोक्सानी कोषको प्रभावकारी कार्यान्वयन र जलवायु न्यायका मुद्दालाई प्रमुखता साथ उठाउने रणनीति बनाइरहेको छ। गत आम निर्वाचनमा खटिएका म्यादी प्रहरीहरूका लागि पोसाक खरिद गर्दा 60 करोड रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको भन्ने उजुरीमाथि छलफल हुँदा साउन 27 गते संसदको सार्वजनिक लेखा समितिमा कडा पोल खोलाखोल भएको छ। सांसद र सुरक्षा प्रमुखहरूबीच गम्भीर आरोप प्रत्यारोप चलेको हो। रास्वपा सांसद खगेन्द्र सुनारले गृह सचिव र आइजिपीको राजीनामा मागेका थिए। उनले आइजिपीको घरबाट 3 करोड रुपैयाँ चोरी भएको दाबी समेत गरेका थिए। जवाफमा आइजिपी दानबहादुर कार्की कडा रूपमा प्रस्तुत भएका थिए। उनले सांसदहरूकै विरुद्ध साइबर ब्युरो र सीआईबीमा ठगीका उजुरी रहेको भन्दै ती फाइल खोलिदिने चेतावनी समेत दिए। गृह सचिव र आइजिपीले आफ्ना ब्याङ्क खाता छानबिन गर्न चुनौती समेत दिएका थिए। विवाद बढेपछि सांसद सुनार बैठक छाडेर हिँडेका थिए। समितिले खरिद विवरण पेश गर्न निर्देशन दिएको छ। सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी नतिजा र युवा नेतृत्वको मन्त्री परिषदले मात्रै मुलुकको वर्षौंदेखिको सपना पूरा नहुने भन्दै सरकारलाई परिणाममुखी काम गरेर देखाउन आह्वान गरेका छन्। युवा दिवसको कार्यक्रममा साउन 27 गते बोल्दै सभापति लामिछानेले सरकार गठन भएको 4 महिना बितिसक्दा पनि माइती घरमा भिड देखिनु र सडकको आवाज कम नहुनुले सरकारमाथि ठूलो नतिजा दिने दबाब बढेको बताए। समाजमा धैर्यको कमी हुँदै जाँदा नागरिकले तत्काल नतिजा खोज्ने र त्यसले छिट्टै निराशा सिर्जना गर्ने अवस्था बनेको उनको भनाइ छ। रास्वपा संसदमा उमेरको मात्र नभई युवा पुस्ताको विचारको प्रतिनिधित्व गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै उनले नागरिकमा छिटो परिणाम खोज्ने परिपाटी कायम रहे फेरि अर्को विकल्प खोजिने अवस्था आउने चेतावनी समेत दिए। विकासका नाममा मुआब्जा नदिई सर्वसाधारणको घर जग्गा उजाड्ने र रैथानेहरूलाई बिचल्ली बनाउने राज्यको मनपरी विरुद्ध सर्वोच्च अदालतले ऐतिहासिक अङ्कुश लगाइदिएको छ।
कतिपय हुने खानेलाई पनि सुकुम्बासीका नाममा जग्गा बाँड्ने र अर्कोतिर वर्षौंदेखि बसोबास गर्दै आएका रैथानेको घर जग्गा भने बिना मुआब्जा हडप्ने विकृति रोक्न सर्वोच्चले फैसला सुनाएको हो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र मेघराज पोखरेलको इजलासले सडक निर्माणका लागि क्षतिपूर्ति नदिई निजी जग्गा हडप्न नमिल्ने ठहर गरेको छ। ओखलढुङ्गाका चोपेन्द्र बहादुर तामाङको जग्गा सडक बनाउँदा मिचिएको भन्ने रिटमा 2083 असार 29मा जारी परमादेशको पूर्ण पाठ साउन 27 गते सार्वजनिक गर्दै अदालतले 6 बुँदे आदेश दिएको छ। कानुनी प्रक्रिया र यथेष्ट क्षतिपूर्ति बिना नागरिकको संवैधानिक मौलिक हक खोस्न नपाइने भन्दै सर्वोच्चले विस्थापितलाई पुनर्वास, बजार भाउ अनुसारको मुआब्जा र शीघ्र विवाद निरूपण गर्ने संरचना बनाउन सरकारलाई स्पष्ट निर्देशन दिएको छ। विदेशमा रहेका लाखौं नेपालीले आफ्नै देशको निर्वाचनमा भोट हाल्न पाउने बाटो खुलाउने संस्थागत प्रयास सुरु भएको छ। निर्वाचन आयोगले प्रवासमा रहेका नागरिकको मताधिकार सुनिश्चित गर्न कानुनी र प्राविधिक सुधारका लागि दुई उच्चस्तरीय समिति गठन गरेको छ। आयोगले आयुक्त गुरुप्रसाद वाग्लेको संयोजकत्वमा कानुनी व्यवस्था अध्ययन समिति र आयुक्त राजीव सुब्बाको नेतृत्वमा सूचना प्रविधि सुधार समिति बनाएको हो। समितिमा कानुन, गृह, परराष्ट्र मन्त्रालयका साथै राष्ट्रिय सूचना प्रविधि केन्द्र र साइबर ब्युरोका प्रतिनिधिहरू रहेका छन्। दुवै समितिले 30 दिनभित्र आयोग समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रतिवेदनका आधारमा कानुन संशोधन, डिजिटल भोटिङको पूर्वाधार तयारी गरिने आयोगले विज्ञप्ति मार्फत जनाएको छ। गैर आवासीय नेपालीहरूले पहिचानमा एकता, लगानीमा अग्रसरता र समृद्धिप्रति प्रतिबद्धता भन्ने मूल नाराका साथ एनआरएनको 17औं युरोप सम्मेलन सम्पन्न गरेका छन्। आयरल्यान्डको डब्लिनमा सम्पन्न दुई दिने सम्मेलनले 15 बुँदे डब्लिन घोषणापत्र 2026 जारी गरेको छ। सम्मेलनमा 30 भन्दा बढी देशबाट 150 भन्दा बढी प्रतिनिधि सहभागी थिए। बैठकमा गैर आवासीय नेपाली नागरिकता, सुरक्षित आप्रवासन र युरोपेली लगानीबारे गहन छलफल भएको थियो। साथै श्रम कूटनीति र दोस्रो पुस्ताको संलग्नता जस्ता विषयमा पनि विचार विमर्श भएको थियो। परराष्ट्र मन्त्री शिशिर खनाल र एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले भर्चुअल सम्बोधन गरेका थिए। रास्वपा उपनेता गणेश पराजुलीले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरणमा जोड दिएका थिए। वक्ताहरूले समृद्धिका लागि डायस्पोराको सिप र पुँजी नेपालमा परिचालन गर्न आग्रह गरे। कार्यक्रममा बेलायतका लागि कार्यवाहक नेपाली राजदूत विपिन दुवाडी र परराष्ट्र मन्त्रालयका डायस्पोरा हेर्ने उपसचिव कृष्णकुमार सुवेदी पनि सहभागी थिए। अब सरकारी अड्डा धाउँदा निवेदन लेखेकै 500 रुपैयाँ तिर्नुपर्ने र बिचौलियाको चक्कर काट्नुपर्ने दिन सकिए। हो दर्शकवृन्द, सरकारले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा त्यसको कार्यान्वयन मार्गदर्शन 2083 जारी गर्दै देशैभरिका सरकारी निकायहरूलाई तत्काल एकरूपता ल्याउन निर्देशन दिएको छ। अब सङ्घ, प्रदेश र स्थानीय तहका जुनसुकै कार्यालयमा सार्वजनिक सेवा लिनका लागि एउटै सरल र डिजिटल ढाँचाको निवेदन प्रयोग हुनेछ। मार्गदर्शन लागू भएको 7 दिनभित्र सबै कार्यालयले निवेदनको निशुल्क ढाँचा आफ्नो आधिकारिक वेबसाइट र सूचना पाटीमा अनिवार्य रूपमा राख्नुपर्ने भएको छ। साथै बिचौलियाको प्रभाव अन्त्य हुने भएको छ, किनभने कार्यालय परिसरमै निशुल्क सेवाग्राही सहायता कक्ष स्थापना गरिनेछ, जसले जापानमा जस्तै सामान्य नागरिकलाई आवेदन भर्न र प्रक्रिया बुझ्न सिधै सघाउनेछ। यो कार्यको राष्ट्रिय सतर्कता केन्द्रले नियमित अनुगमन गर्ने जनाइएको छ। अब तपाईँ पनि सरकारी काममा जाँदा बाहिरपट्टि बसेका बिचौलियालाई निवेदन लेखिदिए बापत अनावश्यक पैसा नदिनुहोस्। सिधै कार्यालयको सहायता कक्षमा जानुहोस् वा वेबसाइटबाट निशुल्क निवेदन ढाँचा डाउनलोड गर्नुहोस्। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले अफवाह फैलाएर सामाजिक एकता बिगार्न खोज्ने आपराधिक प्रवृत्तिका तत्त्वहरूमाथि नेपाल प्रहरीले कडा निगरानी राखिरहेको जानकारी दिनुभएको छ। राससलाई दिएको एक अन्तर्वार्तामा महानिरीक्षक कार्कीले डिजिटल माध्यमबाट फैलाइने अवाञ्छित तथा भ्रामक सूचना नियन्त्रण गर्न प्रहरीले रणनीतिक रूपमा सुविचारित र दक्ष जनशक्ति परिचालन गरेको अवगत गराएका हुन्। प्रविधिको बढ्दो दुरुपयोग रोक्न र समाजलाई सही सूचना प्रवाह गर्न प्रहरीले नागरिक समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत देशभर सचेतना अभियान समेत सञ्चालन गरिरहेको छ।
हाल सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिरहेका मिसइन्फर्मेसन, गलत सूचना, डिसइन्फर्मेसन, भ्रामक सूचना, डिपफेक, नक्कली भिडियो फोटो र हेट स्पिच, द्वेषपूर्ण अभिव्यक्तिले नेपालको सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षामा समेत गम्भीर जोखिम बढाएपछि प्रहरीले यस्तो कदम चालेको महानिरीक्षक कार्कीले बताए। अब खेलकुद। सरकारी हस्तक्षेप र आन्तरिक निर्वाचन विवादका कारण फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेपछि नेपाली फुटबलको भविष्य गहिरो अन्यौलमा फँसेको छ। अन्तर्राष्ट्रिय सहभागिता शून्य हुँदा खेलाडी र खेलकर्मी चरम निराशामा छन्। यद्यपि आशाको किरण भने अझै बाँकी छ। राष्ट्रिय खेलकुद परिषद राखेपले फिफासँग सघन वार्ता भइरहेको जनाउँदै चाँडै नै सकारात्मक परिणाम आउने आश्वासन दिएको छ र सबैलाई धैर्य गर्न आग्रह गरेको छ। आगामी नोभेम्बर 4बाट बङ्गलादेशमा हुने पुरुष साफ च्याम्पियनसिपका लागि नेपाललाई शर्तसहित समूह एमा राखिएको छ। यदि प्रतियोगिता सुरु हुनु अघि प्रतिबन्ध फुकुवा भएमा मात्र नेपालले मैदानमा उत्रिन पाउनेछ। पूर्व राष्ट्रिय खेलाडी हरि खड्काले फिफाको गाइडलाइन हुबहु पालना गर्न सरकारलाई सुझाएका छन्। अब नेपाली फुटबलको भविष्य र खेलाडीको करियर सरकारको कूटनीतिक पहलमै अडिन पुगेको छ। दर्शकवृन्द, यो समाचार बुलेटिन कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै समाचारालय नेटवर्कका दुईटा च्यानल मध्ये अर्को च्यानल छ समाचारालय पडकास्ट। रोचक कुराकानी, अन्तर्वार्ता र तीखो संवादका लागि अवश्य सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् समाचारालय पडकास्टमा। हवस् त, नमस्कार।